नमस्ते अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ एमएमएस इन्टरटेनमेन्ट, साथमा छु म प्रसन्न र मेरो साथमा आज एकजना एकदमै ट्यालेन्टेड बहिनी हुनुहुन्छ। उहाँको नाम दर्शना महर्जन। निकै नै राम्रो गीत गाउनुहुन्छ। 25वटा भन्दा बढीमा आफ्नो भोकल दिइसक्नु भएको छ भने 6वटा नेपाली चलचित्रको गीतमा पनि आफ्नो स्वर दिइसक्नु भएको छ। स्वागत गरौँ उहाँलाई पहिला। स्वागत छ दर्शनाजी।
धन्यवाद।
के छ खबर?
ठिकै छ,
अनि यो गीत सङ्गीतको माहौल कसरी चलिरहेको छ?
राम्रै चलिरहेको छ।
हाम्रो एमएमएस इन्टरटेनमेन्टमा चाहिँ तपाईँ गीत गाउनुहुन्छ, निकै नै मिठो गाउनुहुन्छ। अगाडि नै तपाईँको कुनै गीत गाएर हाम्रो दर्शकहरूलाई स्वागत गरिदिनुहोस् न।
हजुर, thank you. म कुन गाना?
तपाईँको कुनै आफ्नो गीत गाउनुहोस् फर्स्टमा।
माया त माया हो गाइदिउँ।
ओके हुन्छ, तपाईँको गीत होइन है यो?
होइन।
हो, ठिक छ, त्यो गीत पनि गाउनुहोस्।
तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। धन्यवाद।
निकै नै मिठो। तपाईँले कसरी लाग्नुभयो यो गीत सङ्गीत क्षेत्रमा, यति सानो हुनुहुन्छ?
फर्स्टमा लिटल च्याम्प ट्यालेन्ट सो आएको थियो, अनि त्यसपछि त्यसमा ट्यालेन्टको लागि गीत मैले चुज गरेँ। अनि हजुरआमा पनि सिङ्गर हुनुहुन्छ, भारती उपाध्याय, मै छोरी सुन्दरीको सिङ्गर। अनि त्यहीबाट बाबा मम्मी दुवैजनाले सपोर्ट गर्दै जानुभयो। त्यही हो।
अहिलेसम्म कतिवटा मुभीमा गीत गाइसक्नुभयो? 6वटा भन्नुभयो, कुन कुन मुभीमा गाउनुभयो गीत?
जननी, टाढाको माया 2, हिफाजत 2 अनि टिनेज, धुम 2, त्यति।
धुम 2 चलिसक्यो है, अस्ति भर्खर चल्यो। कुन गीत गाउनुभएको थियो धुम 2मा?
धुम 2मा खासै त्यो टाइटल चाहिँ याद भएन, बाबाको र छोरीको थियो, टाइटल नै हो, टाइटल सङ नै हो। जस
त्यो याद छ त्यो गीत
छैन, त्यस्तो छैन, डुएट सङ छ, त्यसैले गाह्रो छ।
आफूले? तपाईँको हजुरमा पनि चर्चित गीत गाउनुभएको थियो, कुनै याद छ हजुरमाको गीत?
हजुर, मै छोरी सुन्दरी।
निकै नै चर्चित गीत, यो पनि तपाईँको आफ्नो हजुरमाको रहेछ, अलिकति गुनगुनाइदिनुहोस् न।
हजुर। मै छोरी सुन्दरी कसरी भरु पानी, बसी बसी भरु भने खैला भन्दा सानी, उठी उठी भरु भने कम्मर दुख्ने बानी, खैला भन्दा सानी, मै छोरी सुन्दरी। Thank you.
गीत सङ्गीत सिकिरहनु भएको छ कि आफै जानेर गएको हो?
पहिला सिकेको थिएँ सुरशाला अनि कलानिधिमा, अनि त्यसपछि अहिले चाहिँ कन्टिन्युटी छैन।
यसरी गीत गाइरहँदाखेरि बाबा मम्मीले के भन्नुहुन्छ तपाईँलाई, अरू फ्यामिलीले के भन्नुहुन्छ?
सपोर्ट गर्नुहुन्छ, जे होस् गीत र पढाइलाई सँगै लगिरहेको छु। त्यही हो।
अनि अब स्कुलमा कति क्लासमा पढ्नुहुन्छ, कुन स्कुलमा पढ्नुहुन्छ?
9मा पढ्छु, प्रोलिफिकबाट ढुम्बाराई।
यसरी गीत गाइरहँदाखेरि स्कुलमा तपाईँलाई टिचरहरूले, आज तपाईँको फ्रेन्डहरूले के भन्नुहुन्छ तपाईँलाई?
मलाई जे होस् उहाँहरूले पनि धेरै सपोर्ट गर्नुहुन्छ, इन्सपायर गर्नुहुन्छ। त्यही।
अनि तपाईँलाई साथीहरूले चाहिँ के भन्नुहुन्छ यसरी गीत गाइरहँदाखेरि त गायिका यस्तो उस्तो भनेर कमेन्ट गर्ने होइन, सरसल्लाह दिने त्यस्तो छ?
हजुर, कुनै प्रोग्रामहरू आउन साथ ओपनिङ र एन्डिङ म गर्छु, धेरै जस्तोमा गरिराख भन्छ, त्यही सपोर्ट दिन्छ साथीहरूले पनि।
अब भोलिका दिनहरूमा चाहिँ आफूलाई कुन फिल्डमा लाने भन्दा नि सङ्गीत फिल्ड त रोजिसक्नु भएको छ, तैपनि हुन्छ नि पप गायकीमा लाने हो कि आधुनिक गायकीमा लाने हो कि केमा के छ तपाईँको सोच चाहिँ?
म पपमा नै जान्छु सोचेको छु, तर पछि के होला अब पछि डिसाइड गरौँला। अनि मोडलिङ र एक्टिङमा पनि छिर्न चाहन्छु।
अनि यसरी गायकी, मोडलिङ, एक्टिङ सबैतिर लाग्दाखेरि तपाईँको गायकीलाई चाहिँ अलिकति माइनस पो हुने हो कि जस्तो लाग्दैन?
हुँदैन, किनकि म चाहन्छु मेरो आफ्नै गीतमा एक्टिङ गर्न पाओस् मैले, त्यसैमा मोडलिङ पनि गर्न पाओस्, त्यसैले गीतलाई पनि सँगसँगै लग्न पाएँ।
हामी कुरा त गरि नै हाल्छौँ होइन, रमाइलो पनि भइ नै हाल्छ। हामी तपाईँको गीत नै सुनौँ, किनकि अब यो मैले अघि पनि भने गायक गायिकाहरूले चाहिँ गीतै गाउनुपर्छ कि बढी हाम्रो च्यानलमा चाहिँ। अब चाहिँ कुन गीत सुनाउनुहुन्छ?
अब म परेलीमा सुनाइदिउँ, मेरो होइन तर।
1917 एडी ब्यान्डको निकै नै चर्चित गीत हुन्छ, यो सुनाइदिनुहोस् न।
परेलीमा लुकाइराख नअङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराख न अँगालोमा, बाँधिराख, जान नदेऊ, रोक न रोक, उड्न नदेऊ, आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो। Thank you.
हिफाजत टूमा चाहिँ एउटा निकै नेपालको चर्चित ब्रान्ड छविराज ओझाको ब्रान्ड होइन, कसरी मिल्यो चान्स तपाईँलाई?
बाबाले मिलाइदिनु भएको।
कस्तो छ यसमा गीत पनि रेकर्ड गरिसक्नु भएको छ, कस्तो टाइपको छ यसमा गीत चाहिँ?
हिफाजत टूको मैले गीत चाहिँ गाएको हो, गीत गाउने बेला नाम चाहिँ थाहा थिएन फिल्मको। अन्जु पन्तसँग हो कि त्यही बाबा र छोरीसँगकै हुनसक्छ,
ए, बाबा र छोरी टाइपको गीत चाहिँ हिफाजत टूमा गाउनु भएको हो।
नभए अन्जु पन्तसँगको त्यही स्टुडेन्ट र टिचरको गीत पनि हुनसक्छ।
कस्तो लाग्छ यति सानो उमेरमा यति ठुलो ब्रान्डहरूमा गीत गाउँदाखेरि कस्तो फिल हुन्छ तपाईँलाई?
मलाई यस्तो चान्सहरू पाएँ मैले सानैदेखि पनि, ठुलो भएपछि पनि त्यही चान्सहरू पाइराखौँ, राम्रो हुन्छ, भित्रैबाट राम्रो फिल लाग्छ।
तपाईँले अहिले पप आफ्नो प्याटर्न चाहिँ पप फ्लेभरमा जान्छ मेरो भोइस, म पप गीतहरूमा गाउँछु बढी र भविष्यमा पनि यसैलाई निरन्तरता दिन्छु भन्नुभयो। पपभन्दा फरक टाइपको गीतहरू, पुराना धारका गीतहरू होइन, कतिको गाउन आउँछ तपाईँलाई?
हजुर, आउँछ गाउन।
कसको गीत गाउन आउँछ?
नारायण गोपालजीको।
अब हामी तपाईँको नारायण गोपालको गीत पनि सुन्छौँ, पप गीत सुनिसक्यौँ हामीले, आधुनिक टाइपको गीत पनि सुनिसक्यौँ। अब हाम्रो दर्शनाजीले चाहिँ नारायण गोपालको गीत चाहिँ कस्तो गाउनुहुन्छ त्यो पनि सुनौँ है त।
हस्,
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ।
धन्यवाद।
यो पनि कता कता तपाईँको त्यो पप फ्लेभर पनि जाँदो रहेछ, तपाईँले भनिसक्नु भएको छ अघि होइन, मेरो चाहिँ अलिकति पपमा जान्छ भनेर नारायण गोपालको गीत पनि तपाईँलाई याद रहेछ अनि निकै नै चर्चित। हामीले अब भन्छ नि होइन, अहिलेका युवा पुस्ताले चाहिँ यो पुराना धारका गीतहरू रामकृष्ण ढकाल, नारायण गोपाल, मिरा राणा हुन्छ नि, फत्तेमानज्यूहरूको गीत चाहिँ बिर्सिसके भन्नेहरू धेरैले भनिरहनु भएको छ, तैपनि तपाईँले चाहिँ सम्झिनु भएको रहेछ, त्यसमा पनि खुसी लाग्यो होइन। अनि तपाईँले गीत गाइरहँदाखेरि कतिको मिस गर्नुहुन्छ होइन, के के कुरा मिस गर्नुहुन्छ? अब फ्यामिलीले यसो गरेर त्यो टचरहरू हुन्छ नि, दिमागमा कतिको आउँछ?
गीत गाउँदाखेरि अब जब फिलिङ निकालेर गाउनुपर्छ तब आफ्नो लाइफमा भएको दुःखहरू पोखिदिनुपर्छ गीतमा, त्यही हो।
गीतको भाव अनुसार अब पप टाइपमा छ भने पप तरिकाले गाइदिने, अब त्यो गीतको जस्तो स्याडिङ छ भने स्याडिङमा गाइदिने, त्यसरी जानुहुन्छ। त्यो तपाईँले चाहिँ हुन्छ नि आफ्नो दुःख पीडा सबै बिर्सिनुहुन्छ, जे भए पनि आफ्नो हुन्छ नि पछाडिका कुराहरू जे भए पनि गीत गाउँदा चाहिँ तपाईँले त्यसमै ध्यान दिनुहुन्छ।
रमाइलो अब ह्याप्पी गीत छ भने त अब त्यही हो, सबै राम्रै मोमेन्ट्सहरूलाई याद गरेर गर्नुपर्छ। अब स्याड गीतहरू छ भने पहिलाको मोमेन्टलाई फेरि ल्याएर आफ्नो रिमेम्बर गर्नुपर्छ जे होस् गीतमा पनि।
अनि घरमा चाहिँ कतिको प्र्याक्टिस गर्नुहुन्छ आफूले?
घरमा त्यही हो, गीत बजाउँछु, गाउँदै गर्छु, जे गर्दाखेरि पनि गीत चाहिँ अन नै हुन्छ।
अनि यो गीत गाइरहँदाखेरि पढाइलाई चाहिँ कतिको डिस्टर्ब गर्छ जस्तो लाग्छ तपाईँलाई?
पढाइमा डिस्टर्ब त गराएको छैन, तर अब गीत सँगसँगै लगिरहेको छु पढाइ पनि।
कहिलेकाहीँ गीत बढी प्र्याक्टिस गरिरहँदाखेरि मम्मी बाबाले चाहिँ पढाइमा ध्यान नदिएको तैँले पढ्नुपर्छ भनेर गाली गर्नुभएको छ कि छैन कुनै पनि मोमेन्टमा?
त्यो त गरिराख्नुहुन्छ।
के भन्नुहुन्छ बाबा मम्मीले?
त्यही हो, अब उहाँले पनि गीतमा लगिदिनु भएको नै हो होइन। अब गीतलाई मन पराउने पढाइलाई नमन पराउने होइन, किनकि गीत चाहिन्छ लाइफमा, तर पढाइ पनि इम्पोर्टेन्ट त धेरै नै हो नि। अनि त्यसैले अहिले त पढ्ने पनि उमेर छ, तर मैले पढाइ सँगसँगै गीतमा लगेको त्यो पनि एक्स्ट्रा भयो नि। त्यसमा मम्मी बाबाले भन्दाखेरि केही माइन्ड गर्दिनँ म, चुपचाप बसिदिन्छु, तर गीत चाहिँ स्टार्ट गरि नै राख्छु।
अनि तपाईँको अहिले चाहिँ अलिकति भोइस पनि यो टिनेजर लागेर होला अलिकति त्यो सफ्टनेसहरू घटेको टाइपको त्यो देखिरहेको छ हो, त्यही भएर अलिकति तपाईँलाई अहिले गाउन पनि अलिकति कता कता गाह्रो भएको हो कि जस्तो मैले चाहिँ फिल गरेँ, त्यो हाम्रो दर्शकहरूले पनि गर्नु होला।
हजुर हजुर, घाँटी हल्का।
अब हामी लगभग लगभग अन्तिममा छौँ होइन, हाम्रो यो एमएमएस एन्टरटेनमेन्टको प्रस्तुतिमा अन्तिममा छौँ। अन्तिममा तपाईँको आफ्नो गीत सुन्छौँ हामी एउटा, अनि त्यसपछि हामी बिदाबारी हुन्छौँ।
हजुर, यो मेरो फर्स्ट गीत हो, हजुरआमाले सङ्गीत गरिदिनु भएको।
साना साना हातमा हाम्रा आमा नेपालको झन्डा छ, सन्तान हामी हौ नेपाली, लक्ष्य अगाडि बढ्नु छ। साना साना हातमा हाम्रा आमा नेपालको झन्डा छ, सन्तान हामी हौ नेपाली, लक्ष्य अगाडि बढ्नु छ।
तपाईँको यो बालगीत रिलिज भइसक्यो,
फर्स्टमा एल्बमको गीत हो।
अनि कस्तो प्रतिक्रिया पाउनुभयो यो गीतबाट चाहिँ तपाईँले?
फर्स्टमा मामुहरूले गाउनुभएको थियो, ठुलो मम्मीहरूले, अनि मैले गाउँदाखेरि उनीहरूले पनि जे होस् अगाडि बढ्नु भनेर भन्नुभएको छ। त्यही
अन्तिममा के भन्नुहुन्छ अब?
अन्तिममा त्यही हो, के भन्नु,
अन्तिममा एमएमएस एन्टरटेनमेन्ट हेर्ने दर्शकहरू हुनुहुन्छ, यो भिडियो हेरिसकेपछि तपाईँलाई केही प्रतिक्रियाहरू दिनु होला, तपाईँलाई माया गर्ने आफ्नो फ्यान्स फलोइङ होला, उहाँहरूलाई के भन्नुहुन्छ?
एट लास्ट म मेरो गीतलाई माया गरिदिनु होला अनि नेपाली गीतहरू नछोडिदिनु होला। हजुरको सिङ्गर सधैँ मै भइराख्न पाओस्, त्यही हो।
MMS Entertainment.